अहिले म नेपाल थियोलोजिकल कलेजमा प्रिन्सिपलको रूपमा सेवारत छु र मैले लामो समयदेखि प्रशिक्षण गर्ने काम गरिरहेको छु र मैले मेरो अध्ययनको क्रममा यो थियोलोजिकल एजुकेसन भन्छौँ हामी, त्यसमा पनि मैले PhD गरेको छु र टियुबाट पनि मैले अङ्ग्रेजी साहित्यमा MA गरेको हुँ 46 सालमा। र यसरी नै म क्रिस्चियन सेवासँग लामो समयदेखि परिचित छु र मैले येशूलाई विश्वास गरेको चाहिँ 2032 सालदेखि हो र निरन्तर रूपमा म अहिले पनि यही विश्वासमा छु र यही सेवामा छु। क्रिसमस भन्ने जो शब्द हामी प्रयोग गर्छौँ र यसले चाहिँ ख्रिस्ट भन्ने शब्दलाई सम्बोधन गर्छ र ख्रिस्ट शब्द जो बाइबलमा उल्लेख भएको छ र उहाँ चाहिँ हाम्रो निम्ति संसारमा मानव बनेर आउनुभयो र हाम्रो उद्धारकर्ताको रूपमा उहाँ आउनुभयो र उहाँलाई हामी येशू ख्रिस्ट भनेर पनि सम्बोधन गर्छौँ। क्रिसमस ख्रिस्टसँग सम्बन्धित छ र येशू ख्रिस्ट र बाइबलमा पनि क्रिसमसको बारेमा हामीलाई धेरै कुरा बताइएको छ र म बाइबलको एउटा खण्ड तपाईँहरूको बिचमा पाठ गर्नेछु र त्यसपछि म क्रिसमसको बारेमा अलि केही कुराहरू बताउनेछु। र अहिले म एउटा खण्ड तपाईँहरूको बिचमा पढ्नेछु र यो लुकाको सुसमाचार 2 अध्यायको 8 पददेखि लिएर 14 पदसम्म म पढ्नेछु। त्यही इलाकामा गोठालाहरू थिए जसले चौरमा बसेर राति आफ्नो बगालको रखवाली गर्थे। प्रभुका एकजना स्वर्गदूत तिनीहरूकहाँ देखा परे र प्रभुको तेज तिनीहरूका वरिपरि चम्क्यो अनि तिनीहरू साह्रै डराए। तब स्वर्गदूतले तिनीहरूलाई भने, नडराओ, किनभने हेर, म तिमीहरूलाई बडो आनन्दको सुसमाचार सुनाउँछु जो सबै मानिसहरूका निम्ति हुनेछ। आज दाउदको सहरमा तिमीहरूका निम्ति एकजना मुक्तिदाताको जन्म भएको छ जो ख्रिस्ट प्रभु हुनुहुन्छ। तिमीहरूलाई चिन्ह चाहिँ यो हुन्छ, तिमीहरूले एउटा बालकलाई लुगाले बेरेको र डुँडमा सुताइराखेको भेट्टाउनेछौ। तब एक्कासी ती स्वर्गदूतसँग स्वर्गीय सेनाको एउटा दल देखा पर्यो। परमेश्वरको स्तुति गर्दै तिनीहरूले भने, सर्वोच्चमा परमेश्वरलाई महिमा र पृथ्वीमा जुन मानिसहरूसँग उहाँ प्रसन्न हुनुहुन्छ तिनीहरूलाई शान्ति। र यो बाइबलको सन्देशले पनि हामीलाई बताउँदछ कि येशू ख्रीष्ट संसारमा मानव जातिलाई पापबाट उद्धार गर्नको लागि आउनुभयो आजभन्दा 2024 वर्ष अगाडि, र जो हामी इस्वी सम्वत भन्छौँ, येशू ख्रीष्टकै नामबाट स्थापित एउटा सम्वत हो। तर हामीले बाइबललाई हेऱ्यौँ भने बाइबल दुई भागमा विभाजन भएको छ। एउटा चाहिँ पुरानो करार भन्छौँ, येशू आउनुभन्दा अगाडि, र नयाँ करार चाहिँ येशू आउनु भएपछि। र त्यसै कारण येशू ख्रीष्ट चाहिँ अनन्तदेखि हुनुहुन्छ भन्ने बाइबलको मान्यता छ र उहाँ मानव रूपमा चाहिँ आजभन्दा 2024 वर्ष अगाडि आउनुभयो र संसारमा उहाँको जन्म भयो। र क्रिसमसको मुख्य उद्देश्य भनेको नै मानव जातिलाई उद्धारको बारेमा घोषणा गर्नु हो। र हामीले बाइबलमा अहिले पढे जस्तै सर्वोच्चमा परमेश्वरलाई महिमा र पृथ्वीमा जो व्यक्तिहरूसँग परमेश्वर प्रसन्न हुनुहुन्छ तिनीहरूलाई शान्ति। र त्यसै कारण येशू ख्रीष्ट मानव जातिलाई शान्ति दिनको लागि आउनुभएको हो। र बाइबल अनुसार चाहिँ मानिसले शान्ति केवल परमेश्वरबाट मात्रै पाउँछ। परमेश्वर र मानिसको बीचको मिलाप स्थापित भइसकेपछि मानिसको हृदयमा परमेश्वरले साँचो शान्ति दिनुहुन्छ र येशू ख्रीष्ट त्यही उद्देश्यको लागि आउनुभएको हो। क्रिसमस चाहिँ वास्तवमा ऐतिहासिक रूपमा हेर्दाखेरि डिसेम्बर 25 तारिकमा एउटा मुख्य क्रिसमसको उत्सव मनाइन्छ र त्योभन्दा अगाडिकै दिनहरूबाट, हप्ताहरूबाट पनि क्रिसमसको गीतहरू गाउने चलन छ संसारभरि नै। र क्रिसमसको गीत भन्नाले येशू संसारमा आउनुभएको बारेमा मानिसलाई बताउनको लागि, घोषणा गर्नको लागि। र नेपालको सन्दर्भमा पनि तपाईँले हेर्नुभयो भने अहिले विभिन्न चर्चहरूमा क्रिसमसका गीतहरू गाउने जुन चलन छ, जसलाई हामी क्यारल भनेर पनि भन्छौँ र क्यारल भनेको अर्थ चाहिँ एक किसिमको गीतहरू नै हो र जो क्रिसमससँग, येशूको जन्मसँग सम्बन्धित छ। र अब यो यति नै दिन मनाउने भन्ने त्यस्तो खालको कुनै निश्चित चलन छैन, तर उनीहरूको आफ्नो अनुकूल अनुसार विभिन्न ठाउँमा कमसेकम एक हप्तासम्म, कहिले दुई हप्ता पनि मानिसहरूले विशेष गरी क्यारल गाउने कामहरू, क्रिसमसको गीतहरू गाउने कुराहरू गर्छन्। तर मुख्य क्रिसमसको उत्सव चाहिँ 25 डिसेम्बरमा मनाइन्छ, जो पुस कहिले 9 गते र कहिले 10 गते पर्छ। क्रिसमसको दिनमा अब चर्चको आकार अनुसार, सङ्ख्या अनुसार चाहिँ मानिसहरू भेला हुन्छन्। अब कुनै चर्चको सङ्ख्या धेरै हुन्छ, कुनै थोरै हुन्छ। र अब अरू हप्तामा भए जस्तै गरेर पनि त्यहाँ चर्चको सेवा हुन्छ र मानिसहरू जम्मा हुन्छन् र जम्मा भइसकेपछि क्रिसमसको माहौलमा उनीहरूले क्रिसमसका गीतहरू गाउँछन्, येशू ख्रीष्टको जन्मका घोषणाहरू गर्दछन्, उहाँ किन संसारमा जन्मनुभयो भन्ने बारेमा धेरै गीतहरू गाइन्छ र त्यसको साथसाथै गीतको साथसाथै त्यहाँ प्रवचन हुन्छ, वचन प्रचार हुन्छ र विभिन्न अरू कार्यक्रमहरू पनि त्यहाँ धेरै चर्चहरूमा अहिले समावेश गरेको हामी देख्छौँ। र बालबालिकाहरूले, जवान जवानहरूले विभिन्न किसिमका प्रस्तुतिहरू गर्दछन्, क्रिसमससँग सम्बन्धित कतिवटा नाटकहरू पनि प्रस्तुत गर्दछन्, गीतहरू प्रस्तुत गर्दछन्। र यसरी गीतहरूको साथसाथै प्रवचन अथवा वचनको साथसाथै अनि कति ठाउँहरूमा चाहिँ एउटा प्रीतिभोजको पनि आयोजना गरिएको हुन्छ र उनीहरू एकसाथ खाने र पिउने र रमाउने काम गर्छन्। र यी सबै कुराहरू हुँदा हुँदै हामी एउटा कुरामा पनि जोड दिन्छौँ कि यी सबै बाहिरीय जो क्रिसमसका जो अभिव्यक्तिहरू छन्, खुसियालीका कुराहरू छन्, हरेक व्यक्तिले चाहिँ यो पनि बुझ्नुपर्दछ कि येशू ख्रीष्ट संसारमा मानव जातिको उद्धारको लागि आउनुभयो, त्यसैको लागि उहाँले संसारमा जन्म लिनुभयो र उहाँको जन्ममा नै उहाँ मुक्तिदाता भएर आउनुभएको कुरा स्वर्गदूतले घोषणा गरेका थिए, अरूहरूले पनि घोषणा गरेका थिए। त्यसकारण हरेक क्रिस्चियनले येशू ख्रीष्ट संसारमा आउनुको महत्त्वलाई भुल्नु हुँदैन। उनीहरूले रमाइलो गरे पनि, खुसी गरे मनाए पनि येशू संसारमा चाहिँ मानिसको पाप क्षमा गर्नको लागि आउनुभयो र येशूको जन्मसँगै फेरि उहाँ हाम्रो पापको निम्ति क्रुसमा मर्नुभएको र तेस्रो दिनमा बौरी उठ्नुभएको कुरा पनि जोडिन्छ। त्यसकारण येशू संसारमा आउनु भएर, जन्मिनु मात्र भएर अरू कुरा उहाँले पुरा नगर्नु भएको भएदेखि उहाँको परमेश्वरको योजना अपूर्ण हुन्थ्यो। त्यसकारण हामी समग्र रूपमा नै येशू ख्रीष्टको जन्मदेखि लिएर उहाँको मृत्युदेखि लिएर उहाँको पुनरुत्थानको कुरालाई पनि हामी जोड दिन्छौँ। त्यति मात्र होइन, उहाँको स्वर्गारोहण र उहाँ फेरि संसारमा फर्केर आउनुहुन्छ एक दिन उहाँमा विश्वास गर्नेहरूलाई भन्ने कुरा पनि हाम्रो वचन प्रचारहरूमा हामी घोषणा गर्छौँ। यस्तो छ यस विषयमा। पहिलो कुरा, अब धेरै मान्छेहरूमा कतिले विवाद गर्छन्, कतिले प्रश्न गर्छन्, येशू चाहिँ 25 तारिक जन्मिनु भएको हो भन्ने कुराको के निश्चयता छ? यद्यपि बाइबलमा हामीलाई यही तारिकमै येशू जन्मिनु भयो भन्ने कुरा नलेखिए पनि येशू जन्मिनु भएको कुरा चाहिँ ऐतिहासिक रूपमा सत्य हो। र जुन अहिले मैले बाइबलको कुराहरू तपाईँको बिचमा, हाम्रो बिचमा चाहिँ पढेँ, यसले पनि देखाउँछ कि येशू चाहिँ जाडो महिनामा जन्मिनु भएको थियो, गोठालाहरू आगो तापिराखेका थिए र इजरायलको प्रसङ्ग यसमा आउँछ। र जुन बेलामा चाहिँ गोठालाहरू बाहिर बसेर आगो ताप्ने भनेको एउटा जाडो महिना हो र त्यसकारण यही नै दिन भन्ने कुरा बाइबलले नभने पनि कमसेकम येशू संसारमा जन्मिनु भएको छ, यही जाडो महिनामा जन्मिनु भएको छ र उहाँ जन्मिनु भएको यो उत्सव हामीले मनाएको हो। र यदि उहाँ ऐतिहासिक रूपमै नजन्मनु भएको भए त अब यो उत्सव मनाउने कुरा पनि त्यति सान्दर्भिक हुँदैन थियो।
तर उहाँ संसारमा जन्मिनु भएको छ र हामीले क्रिसमसको एउटा दिनलाई तोकेर हामीले मनाइराखेका छौँ र त्यो दिनमा हामीले विवाद गर्नुपर्ने आवश्यकता पनि छैन, किनभने संसारभरि नै त्यो दिनलाई अहिले स्वीकार गरिएको छ र येशू ऐतिहासिक रूपमा नै यस पृथ्वीमा जन्मिनु भएको हुनाले हामीले क्रिसमसको महत्त्व मानिसहरूको बीचमा भन्नलाई, अरू अझै पनि येशूमा विश्वास नगरेका व्यक्तिहरूलाई पनि येशू आउनुभएको छ है भन्ने कुराको घोषणा गर्नको लागि पनि हामी यो अवसरलाई प्रयोग गर्छौँ। क्रिसमस भन्नाले येशूको जन्मको घोषणा हो र येशू संसारमा जन्मिनुको उद्देश्य नै सम्पूर्ण मानव जातिलाई उनीहरूको पापबाट क्षमा गर्नको लागि हो। मानिस आफ्नो धर्मकर्मबाट, ज्ञान बुद्धिबाट, तपस्याबाट, मेहनतबाट उसले उद्धार पाउन सक्दैन। उद्धार र पापको क्षमा चाहिँ परमेश्वरले दिनुपर्छ र परमेश्वर येशू ख्रीष्टमा मानव बनेर आउनुभयो र उहाँ मानव बनेर आउनुहुँदा उहाँ परमेश्वर पनि हुनुहुन्छ, तर मानव रूप लिएर उहाँ आउनुभयो र उहाँले मानव जातिको उद्धारको लागि आफ्नो जीवन दिनलाई आउनुभयो, जसको लागि जन्मिनु पर्ने थियो। र त्यसै कारण क्रिसमसले जहिले पनि येशू ख्रीष्टले दिनुहुने मुक्तिलाई सम्बोधन गर्छ। अब क्रिसमस अहिलेसम्म संसारमा हामी देख्छौँ कि बुझेर मनाउनेहरू क्रिस्चियनहरू छन्। अब त्यसमा पनि कतिजना नामधारी क्रिस्चियनहरूले बुझ्छन् कि बुझ्दैनन्, किनभने क्रिसमस मनाउनु भनेकै उहाँ मुक्तिदाताको रूपमा आउनुभएको छ भन्ने कुरा बुझ्नु हो, त्यो सत्यतालाई स्वीकार गर्नु पनि हो। र अब चाडपर्वको रूपमा अरू विभिन्न व्यक्तिहरूले पनि यसलाई मनाउँछन्। अब त्यो मनाउने कुरा आफैमा गल्ती होइन, किनभने यो उत्सवको समय पनि हो। तर हाम्रो एउटा अनुरोध पनि छ, क्रिसमस तपाईँले किन मनाउनुहुन्छ यो विषयमा सोच्नुहोस्, विचार गर्नुहोस्, क्रिसमसको अर्थ के हो भन्ने कुरा बुझेर मनाउनुहोस्। मनाउन मिल्छ तर बुझ्नु पनि पर्छ भन्ने चाहिँ हामीहरूको अनुरोध पनि सम्पूर्ण व्यक्तिहरूलाई छ। र तपाईँले बाइबल पढ्नुहोस्, क्रिसमस भनेको के हो, येशू किन जन्मिनुभयो, कुन उद्देश्यको लागि जन्मिनुभयो भन्ने कुरा पनि बुझ्नु हुँदाखेरि यसले तपाईँलाई क्रिसमसको महत्त्वको बारेमा थाहा पाउन सहयोग गर्छ। चर्चभित्र चाहिँ सामूहिक रूपमा क्रिस्चियनहरू र त्यो बेलामा कतिपल्ट अरू व्यक्तिहरू पनि आएर उत्सव मनाउँछन्। विशेष गरी अब डिसेम्बर 25 तारिकको दिनमा जहाँ चर्चहरूमा एउटा आराधना हुन्छ, सेवा हुन्छ, मानिसहरू जम्मा हुन्छन्। अब बाहिर विभिन्न ठाउँमा मनाइने क्रिस्चियन यो क्रिसमसमा चाहिँ धेरैजनाले एउटा चाडको रूपमा, एउटा उत्सवको रूपमा मनाउँछन्। त्यसको अर्थ पनि धेरैलाई थाहा हुन्न र उनीहरूले क्रिसमसलाई विभिन्न बत्तीहरूसँग, ताराहरूसँग मात्रै जोड्ने गर्छन्। त्यो बत्ती किन भयो, ताराहरू किन भयो भन्ने त्यसको अर्थको गहिराइमा चाहिँ उनीहरू धेरैपल्ट गएका हुँदैनन्। र त्यसै कारण तपाईँले अहिले विभिन्न व्यापारिक केन्द्रहरूमा, अब विभिन्न मलहरूमा पनि क्रिसमसका सजावटहरू देख्नुहुन्छ। र उहाँहरूलाई हाम्रो एउटा अनुरोध छ, तपाईँले मनाउनुहोस्, येशूको जन्मको उत्सव मनाउनुहोस्, तर यसको महत्त्व पनि बुझ्नुहोस्, अर्थ पनि बुझ्नुहोस्, किन मानिसहरूले क्रिसमस मनाउँछन्। र क्रिस्चियनहरूलाई हामीहरूले यस विषयमा बुझाउने गर्छौँ र हाम्रो सन्देश पनि त्यही नै हुन्छ कि हामीले बुझेर येशू संसारमा सम्पूर्ण मानव जातिको लागि उद्धार गर्नलाई आउनुभयो र त्यसैको लागि उहाँ संसारमा जन्मिनु भएको हो। यो फेसनको रूपमा भन्दा पनि यसको गहिराइमा क्रिसमस मनाउनु पर्ने हुन्छ। यो मनाउने कुरा आफैमा महत्त्वपूर्ण छ, यो उत्साहको समय हो, उत्सवको समय हो। तर हाम्रो हरेक अनुरोध छ, क्रिस्चियनहरूले पनि एउटा फेसनको रूपमा मनाइराख्नु भएको छ भने यसको गहिराइलाई तपाईँले बुझ्नुहोस्। येशू मुक्तिदाता हुनुहुन्छ, पापबाट क्षमा गर्नको लागि आउनुभएको छ, मानिसलाई प्रशस्तताको जीवन दिनको लागि, शान्तिको जीवन दिनको लागि आउनुभएको छ। किनकि अघिल्लो पनि हामीले बाइबलमा पढ्यौँ, सर्वोच्चमा परमेश्वरलाई महिमा र पृथ्वीमा उहाँ प्रसन्न हुनुभएका मानिसहरूलाई शान्ति, अनि त्यो शान्ति दिनको लागि आउनुहुने शान्तिदातालाई पनि एउटा व्यक्तिले चिन्नु पर्दछ। र आउने दिनहरूमा जतिजनाले क्रिसमसलाई मनाउनुहुन्छ, तपाईँले यसको महत्त्वलाई, यसको अर्थलाई पनि बुझ्नुहोस् भन्ने हाम्रो अनुरोध अनि शुभकामना छ। अब त्यस्तो खालको यही नै खाना खानुपर्छ भन्ने कुनै नियम छैन।
अब सामान्य रूपमा अरू बेलामा खाइराखेकै खानेकुराहरू नै क्रिसमसमा खाने हो। अब धेरै ठाउँमा मानिसहरूले केकहरू काट्ने चलन पनि छ धेरै ठाउँहरूमा। अब केक काट्ने कुरा केवल क्रिस्चियनहरूले क्रिसमसमा मात्र होइन, अरू बेलामा पनि गर्छन्, बर्थडेमा पनि गर्छन्, विभिन्न समयमा अरूहरूले पनि गर्छन्। त्यसकारण यस्तै खालको खानेकुरा खानुपर्छ भन्ने कुनै विशेष मेनु पनि क्रिसमसमा छैन। अब नेपालमा क्रिस्चियन इतिहासलाई तपाईँले हेर्नुभयो भने 400 वर्ष अगाडिको इतिहास नेपालमा छ, हैन? जुन बेलामा चाहिँ काठमाडौँ उपत्यकामा नै मल्ल राज्यकालमा क्रिस्चियनहरू भएका थिए र पछि विविध कारणले गर्दाखेरि त्यसमा निरन्तरता रहेन र अब गत 70-80 वर्षको इतिहासमा क्रिस्चियनहरूले जुन किसिमको योगदान यो देशमा गरेका छन्, एउटा ठुलो योगदान गरेका छन्। यद्यपि कति व्यक्तिहरूले यसलाई स्वीकार गर्छन्, कतिले गर्दैनन्। नेपालमा शिक्षाको क्षेत्रमा पनि क्रिस्चियनहरूले ठुलो योगदान गरेका छन्, स्वास्थ्यको क्षेत्रमा पनि उनीहरूले योगदान गरेका छन्। नेपालकै क्रिस्चियनहरूले पनि र बाहिर देशबाट आएका सेवाको भावनाले आएका क्रिस्चियनहरूले पनि नेपालमा स्वास्थ्यको क्षेत्रमा, शिक्षाको क्षेत्रमा एउटा महत्त्वपूर्ण योगदान गरेका छन्। त्यसकारण सामाजिक रूपमा क्रिस्चियनहरूले गरेको सेवा, क्रिस्चियनहरूले गरेको योगदानप्रति मानिसहरू सकारात्मक नै छन्। किनभने अब विभिन्न ठाउँमा उनीहरूको सेवा जीवनबाट, व्यवहारबाट धेरै व्यक्तिलाई सकारात्मक असर पनि परेको छ। र अब कोही कोही व्यक्तिहरू मात्रै क्रिस्चियनहरूको विपक्षमा भएको हामी देख्छौँ र उहाँहरूले पनि नबुझेर हो। र हामी सबैको उद्देश्य नै यो देशमा शान्ति हुन सकोस्, यो देश समृद्धि हुन सकोस्, यो देशका मानिसहरूले राम्रो शिक्षा दीक्षा पाउन सकुन्, राम्रो स्वास्थ्य पाउन सकुन्, सबैको परिवार असल हुन सकोस् भन्ने नै हामी क्रिस्चियनहरूको चाहना पनि हो, कामना पनि हो। त्यसको लागि पनि हामी जोड दिन्छौँ, इमान्दारिताको कुरामा जोड दिन्छौँ, परिश्रम गर्नुपर्ने कुराहरूमा जोड दिन्छौँ। बाइबलले जुन किसिमको नैतिक शिक्षा हामीलाई सिकाइराखेको छ त्यो कुरा हामी क्रिस्चियनहरूलाई पनि सिकाउँछौँ, अरूहरूलाई पनि सिकाउँछौँ। र मलाई लाग्छ आउने दिनहरूमा कसैले क्रिस्चियनहरूप्रति नकारात्मक सोच राख्नुभएको छ भने अब आउने दिनहरूमा उहाँहरूले सकारात्मक रूपमा हामी सबै मिलेर यो देशलाई निर्माण गर्ने काममा हातेमालो गरेर अगाडि जानुपर्छ। अब यसको मूल आशयको हिसाबले हेर्ने हो भनेदेखि क्रिसमस चाहिँ त्यही उद्देश्य साथ नै मनाइने हो कि येशू संसारमा जन्मिनुभयो मानिसको उद्धार गर्नको लागि। अब अरू विभिन्न देशहरूमा पनि अहिले परम्परागत रूपमा मनाउनेहरू पनि छन्, यसको अर्थ नबुझेर मनाउनेहरू पनि छन् र त्यसले गर्दाखेरि नेपालमा हामीले क्रिस्चियनहरूको बिचमा चाहिँ अझै विशेष रूपमा हामीले क्रिसमस मनाउँदाखेरि एउटा बाहिरी हाउभाउ भन्दा पनि आत्मिकी रूपमा, आन्तरिक रूपमा यसलाई राम्रोसँग बुझ्नुपर्छ भन्ने खालको शिक्षा हामीले दिइराखेका छौँ। र त्यस अर्थमा अलिकति फरक होला, तर अरू देशमा पनि त्यस किसिमले शिक्षाहरू दिइराखेको पनि हामी देख्छौँ। त्यसकारण अब सबैको बारेमा बोल्न गाह्रो हुन्छ। कतिले चाडको रूपमा मान्छन्, कतिले उत्सवको रूपमा मान्छन्, हैन, कति मान्छेहरूले अरू नै उद्देश्य साथ मान्छन्। तर हामीले बाइबलको मूल उद्देश्यलाई चाहिँ पक्रनुपर्छ र त्यही अनुसार चाहिँ हामीले अरूहरूलाई पनि बताउनुपर्छ। सान्टा क्लज भन्ने जो अहिले हैन अब रातो लुगामा पहिरन गरेका व्यक्तिलाई कति ठाउँमा राख्ने चलन छ, यो चाहिँ अब सुरुबाट नै आएको चलन पनि होइन, यो पछि आएर सुरु भएको हो कि एकजना व्यक्तिले चाहिँ बालबालिकाहरूलाई उपहारहरू दिएर हैन उनीहरू कतिपल्ट सडकमा भएका बालबालिकाहरूलाई पनि सँगै बोलाएर हैन उनीहरूलाई उपहार दिएर त्यो बाट चाहिँ यो सान्टा क्लाजको कुराहरू सुरु भएको थियो। तपाईँले अहिले पनि सान्टा क्लाजले विभिन्न उपहारहरू दिने चलन पनि तपाईँले देख्नुहुन्छ। त्यो प्रकारले चाहिँ एउटा सेवा गर्ने, बालबालिकाहरूलाई सम्हाल्ने किसिमले त्यो सुरु भएको हो र त्यो सुरुबाट नै त्यस किसिमको अभ्यास पनि थिएन। र विशेष गरी यो रुखको सम्बन्धमा पनि अब कति मान्छेले यो रुख चाहिँ क्रिस्चियनहरूले पूजा गर्छन् भन्ने कुरा त्यस्तो होइन, त्यो एउटा सम्झनाको लागि हो। रुख भन्नाले चाहिँ एउटा जीवनसँग सम्बन्धित छ हैन, किनभने यो हरियाली छ। अब हुन त अब अहिले कतिले प्लास्टिकका रुखहरू हाल्छन्, तर स्वाभाविक रूपमा चाहिँ प्रकृतिको जो रुखहरूले चाहिँ एउटा जीवनको सम्बोधन गर्छ र त्यस्तै प्रकारले येशू ख्रीष्ट पनि जीवन दिनलाई आउनुभएको हो भन्ने अर्थको साथ पनि कतिपल्ट रुखहरू राख्ने चलन छ। त्यो पूजा गर्नको लागि पनि होइन, किनभने बाइबल अनुसार चाहिँ हामी एकमात्र परमेश्वरलाई पूजा गर्छौँ, आराधना गर्छौँ र उहाँ बाहेक अरू कसैलाई पनि आराधना गर्न मिल्दैन। बाइबलको शिक्षा त्यो हो, होइन? अरू कसैलाई पनि उहाँ बाहेक कुनै पनि मानिसलाई पनि मिल्दैन, अरू कसैलाई पनि मिल्दैन, रुखलाई पनि मिल्दैन, खोलालाई पनि मिल्दैन, कसैलाई पनि परमेश्वर हौ भनेर पूजा गर्न मिल्दैन। बाइबल अनुसार एकमात्र परमेश्वरलाई आराधना गर्नुपर्छ। त्यसैले रुखलाई चाहिँ क्रिस्चियनले पुज्छन् भन्ने कुरा सही होइन। र त्यो एउटा सम्झनाको रूपमा जीवनसँग सम्बन्धित येशू चाहिँ जीवन दिन आउनुभयो भन्ने कुरा त्यसले चित्रण गर्छ। त्यसैले त्यो रुख राख्नै पर्छ भन्ने पनि छैन, होइन? कोही व्यक्तिले सान्ता क्लज बनाउनै पर्छ भन्ने पनि छैन। त्यो त एउटा केही साङ्केतिक रूपमा केही कुरा बताउनको लागि दिइएको हो। खास मूल उद्देश्य चाहिँ येशू चाहिँ केन्द्रित हुनुपर्छ। येशू संसारमा मुक्तिदाता हुनको लागि जन्मिनुभयो र हाम्रो निम्ति क्रुसमा मर्नुभयो, मरेको शरीरबाट बौरी उठ्नुभयो भन्ने सन्देश चाहिँ क्रिस्चियनहरूको बाइबलको मुख्य सन्देश हो। म सम्पूर्ण क्रिस्चियन समुदायलाई र साथसाथै नेपालमा भएका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई र विश्वमा रहेका सम्पूर्ण व्यक्तिहरूलाई क्रिसमस 2024 को म शुभकामना दिन चाहन्छु। र त्यसको साथसाथै सन् 2025 जो येशू सम्बतको रूपमा हामी मान्दछौँ र यसको पनि म शुभकामना दिन चाहन्छु। र क्रिसमस तपाईँहरू सबैको लागि एउटा आशिषमय बन्न सकोस् र तपाईँहरू जतिजनाले अझै पनि क्रिसमसको महत्त्व के हो, यसको अर्थ के हो भन्ने कुरा बुझ्नु भएको छैन, येशू किन आउनुभयो भन्ने कुरा अझै गहिरेर बुझ्नु भएको छैन भने म तपाईँहरू सबैजना सुझाव दिन चाहन्छु। हामीसँग परमेश्वरको वचन बाइबल छ, बाइबलले हामीलाई यसबारेमा बताउँछ। यसलाई अध्ययन गर्नुहोस्, यसलाई बुझ्नुहोस्, किनभने बाइबल अध्ययन गर्ने बुझ्ने कुरा सबैको लागि आशिषमय नै हुन्छ। र फेरि पनि म क्रिसमसको शुभकामना दिन चाहन्छु।